नमस्कार, आज चैत्र 28 गते 2080 साल। आज हामी लिम्बूको फिल्म सेमेवाको स्पेसल सो हेर्न सिटी सेन्टर कमल पोखरी आएका छौँ। साथीहरू ग्रुपमै आएको हुनाले हामी चाहिँ एकअर्कामा पर्खापर्खी गर्दैछौँ। कोही चाहिँ भेट भइसकेको छ, कोही चाहिँ भेट्नलाई पर्खिरहेको छौँ। अनि निकै नै हामीले चाहिँ अब यताउता साथीहरूलाई चाहिँ भेट्ने क्रममा चाहिँ अरू पनि हामीले कलाकारहरूसँग भेट्ने मौकाहरू पनि पायौँ र हलमा चाहिँ यसो घुम्ने मौका पनि पायौँ। अनि त्यसमा चाहिँ अरू फिल्महरू पनि लागिरहेको रहेछ, त्यसको पोस्टरहरू पनि छन् बाहिर टाँसिरहेको र यसो हल पनि हेरेँ। धेरै समयपछि चाहिँ हामी यसरी फिल्म हलमा फिल्म हेर्न आएकोले हामीलाई चाहिँ रमाइलो लागिरहेछ यहाँ आएर चाहिँ। हवस् त साथीहरू, अब हजुरहरूले पनि हेर्नुहोला है त। ल अहिले चाहिँ हामी यहाँनिर हलभित्र चाहिँ पस्यौँ। कतातिर हो? कता हो अब?
अब यहाँ चाहिँ के गर्ने? पर्खिने
यता हो, गयो त खै। होइन, जानु अरे हामीलाई। अब चाहिँ हामी हलभित्र पसेर सिट खोज्ने तर्खरमा छौँ। सिट खोज्दैछौँ है साथीहरू। ए, यता पो रहेछ हल त। हँ? कता बस्ने त? यहाँ साह्रो माथि पनि पर्दैन होला हौ। यही रोमा बसौँ न। लु जाउँ त, लु जाउँ। पापा यता हामी। लु जाउँ। लामो समयपछि चाहिँ फिल्म हेर्न आएको। हुन्छ।
फेरि पनि सेवारो।
सो सुरु हुनु अगाडि छोटो औपचारिक कार्यक्रम पनि थियो।
आज हामी तपाईँहरूको समय लिँदैनौँ। अब जुनै पनि कार्यक्रम गर्दाखेरि थोरै औपचारिक कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी अब तपाईँहरूको एकैछिन समय लिन्छौँ, त्यस पछाडि हामी मजाले चलचित्र हेर्नेछौँ।
यता अब दाइ पनि छ नि, यता दाइलाई पनि लगाइदिनु।
हुन्छ त, यो हाम्रो सानो फर्मल कार्यक्रम सकिसकेको म यहाँहरूलाई जानकारी गराउन र अब यो कार्यक्रम अवधिभर कतै कहीँ नाम मैले छुटाएँ भने म एकदमै क्षमा प्रार्थी छु, माफ गरिदिनु होला।
उता दाइ एकजना। एउटा दाइलाई।
र केही कुराहरू अमिल्दो बोलेँ भने त्यसको लागि म क्षमा प्रार्थी छु भन्दै म सम्पदा लिम्बू पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। र यो कार्यक्रम समापन भएको घोषणासँग एउटा कुरा चाहिँ म आफै पनि उहाँलाई भन्न चाहन्छु।
हजुर, अब जबरजस्त।
सेमेवाको अर्थ चाहिँ लिम्बू समुदायबाट छौँ अथवा गैर जातिबाट छौँ होला, कतिलाई लिम्बू भए पनि आफ्नो सेमेवाको अर्थ थाहा नहुन सक्छ।
बोलाइ बोलाइ
त्यस कारणले गर्दाखेरि चलचित्र हेर्नुभन्दा अगाडि हामी चलचित्रको नामको अर्थ पनि थाहा पाउन जरुरी छ।
हो, यो चाहिँ जरुरी छ।
यो नामको अर्थ पनि बताइदिनु होला भन्दै आजको सभाध्यक्षलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। सेवारो नगेन।
धन्यवाद उद्घोषक बहिनी। सेमेवा भनेको के हो भनेर भनिँदो रहेछ, कतिपय थाहा नहुँदो रहेछ। सेमेवा भनेको एउटा चरा हो। यो करिब 90 दिनदेखि 100 दिन मात्र रहन्छ। त्यसपछि यसले आवाज पनि फेर्छ, रङ पनि फेर्छ, रूप पनि फेर्छ, हामी देख्न पाउँदैनौँ। र सबै म कथा त खुलाउन चाहन्न, त्यसैले अब हामी फिल्मबाटै हेर्नेछौँ, मनोरञ्जन गरिदिनेछौँ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएर पदार्पण गरिदिन हुनको लागि टेक्निसियनज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। सेवारो, सेवारो, नमस्कार।
हस् त साथीहरू, मेरो यो सेमेवा स्पेसल सोको छोटो अपडेटमा अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।